हेलो साथीहरू, सबलाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई जापानमा ऋण तिर्न, हैन, जापानको ऋण भन्दा नि नेपालको ऋण, जापानमा कमाएको पैसाले नेपालको ऋण कति महिनामा तिरिन्छ त भन्ने कुरामा म आज भिडियो बनाउँछु। यो पछाडि देख्नु भएको भ्यू चाहिँ अब जापानको हो हैन, कस्तो राम्रो भ्यू छ। यो चाहिँ सबको सपनाको सहर हो के हैन, सबको ड्रिम कन्ट्री हुन्छ के। त्यसपछि चाहिँ यहाँ आउनको लागि मान्छेहरू चाहिँ अनेक स्ट्रगल गरेका हुन्छन् हैन। सुरुमा त अब कन्सल्टेन्सी गरेर बुझ्यो, त्यसपछि अब बिचरा भाषा पढ्यो, इन्टरभ्यूमा पास भयो, भागदौड हुन्छ के, सबै एनओसी बनाऊ, त्यसपछि अब सबै सपिङहरू गर, सबै कुरामा भागदौड हुन्छ के। त्यही पनि अब मान्छेहरू चाहिँ अब हिम्मत नहारिकन जापान आउँछन्। जापान आउनको लागि अब साथी अब छिमेकीहरूसँग सबले लोन लिन्छन् होइन, नर्मल कुरा हो। हामी सबै नेपालीहरूसँग 8-10 लाख 15 लाख रुपियाँ घरमा साथमा क्यास हुँदैन, सबले चाहिँ अब छरछिमेक आफन्तहरूसँग मागेरै आउने हो। त्यसपछि अब मेरो कुरा गरौँ भने चाहिँ म जापान पनि त्यही 15 लाख रुपियाँ लगाएर आएको हो। त्यसपछि अब यहाँ आइयो, यहाँ आएपछि चाहिँ अब एक महिनामा म लगायत सबै नर्मल सबैको कहानी यही हो है। नर्मल एक महिनासम्म अब आएर ब्याङ्क एकाउन्ट बनाउनु पर्यो, my number card बनाउनु पर्यो, त्यसपछि अर्को चाहिँ अब सिम पनि लिन पर्यो होइन। अनि नेपालबाट हामीले मान्छेहरूले 50,000 1 लाख रुपियाँ लिएर आएका हुन्छौँ, त्यो पैसा चाहिँ अब हामीले उ गर्नु पर्यो, अब ट्रेन भाडा, त्यसपछि चाहिँ अब यताउता यहाँको अब मोबाइल पनि चाहियो होइन, मोबाइल पनि किन्न पर्यो। सबै गर्दा गर्दै हाम्रो बित्छ के, सबै गर्दा गर्दै हामीसित पैसा चाहिँ अब 50,000 हाम्रो अलमोस्ट खर्च भइसकेको हुन्छ। अब चाहिँ हामीसँग अब हाम्रो साथमा त 50,000 हुन्छ, हामीलाई काम पनि जरुरत छ होइन। अब चिनिरहेको मान्छे भयो भने चाहिँ ठिकै छ, काम पाइहालिन्छ, नत्र चाहिँ हामीले जापान आएको 2 महिनासम्म चाहिँ कामै पाइँदैन के। आफै सुखी गर्ने भने आफूसँग भाषा लेभल 0 हुन्छ होइन। भाषाको लेभल 0 भएपछि चाहिँ हामीले अब काम खोज्न अरूको भर पर्नमा केही उपाय छैन। अब मेरो कुरा गरौँ भने चाहिँ म जापान आएको एक डेढ महिनापछि म आफै काम खोजेको के, किनकि होइन त्यतिखेर कोरोनाको बेलामा आएको, त्यही भएर चाहिँ अब अरू मान्छेहरू जस्तो पनि थिएन, अरू अहिलेको जस्तो माहौल पनि थिएन। त्यतिखेर चाहिँ मान्छेहरू एकदम कम थिए कि, नेपालीहरू कम थिए। त्यसपछि मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा नेपालबाट ल्याएको मोबाइललाई मैले गुगल ट्रान्सलेट डाउनलोड गरेको थिएँ, त्यो त्यहाँ राखेँ। त्यसपछि जापानमा किनेको मोबाइल चाहिँ यतातिर राखेँ होइन। अनि जापानिजहरूसँग मैले फोनमा बोल्ने, अनि सुरु ट्रान्सलेट गरेँ, बसी बसी सिगोतो बसी सिगोतो वा सिगोतो बसी बसी त्यो रिमस्का भनेर हामीले सोधियो। अनि उनीहरूले के भन्छ भन्ने कुरा हामीले बुझिँदैन के अरे, त्यही भएर चाहिँ गुगल ट्रान्सलेटमा झ्यापले अन गर्यो, उनीहरूले बोलेको कुरा चाहिँ सर त्यहाँ आउँछ। अनि सोसोमाची कुदासाई कृपया पर्खाउनुहोस् भनेपछि हाई भन्छन्, त्यहाँ गुगल ट्रान्सलेट के आउँछ कसो आउँछ राम्रोसँग बुझिएन भने पनि अब त्यही आधारमा हल्का हल्का के बोलिदिने के। काम छ कि छैन। अब यस्तो जापानमा चाहिँ होइन काम जसरी पनि खाली छ भने त एनी how बोलाउँछन् कि होइन, काम खाली छ भने भाषा नजाने पनि बोलाउँछन् कि। भाँडा मान्न मान्छे चाहिएको, भाँडा मान्न त भाषा चाहिँदैन नि त होइन। त्यसपछि कोजो फ्याक्ट्रीहरूमा, त्यसपछि अब त्यस्ता त्यस्ता भाषा चाहिँदैन नि त, बेड मेकिङमा त्यस्ता भाषा चाहिँदैन। त्यो भएर काम छ भने जसरी पनि बोलाउँछ। अब नर्मली चाहिँ तपाईँहरूले 15 लाख रुपियाँ ऋणतिर चाहिँ अब कसरी तिर्ने होइन, छरछिमेकहरूसँग मागेको ऋण कसरी तिर्ने, हामीलाई आउने बित्तिकै पेट पोल्न थाल्छ। अनि चाहिँ हामीले अब नर्मल्ली होइन मान्छेहरूले एउटा काम ब्याङ्कको काम भेट्यो, हामीले ब्याङ्कको कामबाट त हामीले नर्मली 28 घन्टा पाइयो भने चाहिँ हाम्रो एभरेजमा स्यालेरी भनेको 1,30,000 हुने गर्छ। एभरेजमा स्यालेरी भनेको 1,30,000 हुने गर्छ। त्यसपछि चाहिँ हामीले चाहिँ 1,30,000 स्यालेरीमा अब सुरुमा त कलेज फी तिर्नु पर्दैन, रुम रेन्ट तिर्नु पर्दैन, केही तिर्नु पर्दैन। हाम्रो 30,000 रुपियाँ हाम्रो खर्च भए पनि 1 लाख रुपियाँ चोखो बच्यो होइन, 1 लाख रुपियाँ चोखो बच्यो। अनि हामीले चाहिँ 1 लाख रुपियाँ 1 लाख रुपियाँ 1 लाख रुपियाँ गर्दै हामीले एक वर्षसम्म गरियो होइन। हामीले चाहिँ के हुँदो रहेछ भन्दाखेरि आएको एक वर्षसम्म हामीले चाहिँ होइन यो पैसा सेभिङ गर्छु मैले होइन, यो पैसा सेभिङ गर्छु, घरको तिर्छु, बल्ल रमाइलो गर्छु भनेर सोचियो भने चाहिँ कमाइ हुन्छ, सरी बचत हुन्छ। नत्र चाहिँ हामीले अब नेपालमा चाहिँ 10,000को जागिर, 15,000को, 20,000को जागिर चाहिँ महिनाको गरेको मान्छेले यहाँ आएर 1 लाख रुपियाँ बुझ्दाखेरि चाहिँ यति पैसा हुन्छ कि टन्नै पैसा हुन्छ, कहाँ खर्च गरौँ, के खाम, त्यो खाम, त्यो खाम हुन्छ कि। त्यही भएर चाहिँ सुरुमा मनस्थिति चाहिँ एकदम दह्रो गराउनु पर्दो रहेछ कि होइन। त्यसपछि अब दुईवटा काम गर्नुभयो भने होइन, दुईवटा काम गर्नुभयो भने तपाईँको ल दुईवटा कामबाट 1.5 लाख रुपियाँ जोगियो, 2 लाख रुपियाँ कमियो, 50,000 खर्च भयो, 1.5 लाख रुपियाँ जोगियो। हामीले अब नर्मल्ली मजाले दुईवटा काम पनि धेरै नपेलिकन 1.5 लाख रुपियाँको दरले गरियो भने पनि हामीलाई लगभग एक वर्ष त जसरी पनि लाउँछ कि होइन, एक वर्ष हामीलाई जसरी पनि लाउँछ कि त्यो 15 लाख रुपियाँ ऋण तिर्न। कुनैलाई चाहिँ धेरै पनि लाग्छ, कुनैलाई 2 वर्ष लाग्छ, कुनैलाई 3 वर्ष लाग्छ। त्यो किन भन्दाखेरि चाहिँ सिचुएसनमा डिपेन्ड गर्छ। किनकि म आएको समयमा पनि पुरै सबैतिर कोरोना थियो होइन, 3-4 महिनासम्म हामीले काम पनि पाएको होइन। काम पाए पनि घन्टा थोरै पाइयो, स्यालेरी थोरै पाइयो। त्यसपछि अब स्यालेरी थोरै भएपछि अफकोर्स अब स्यालेरी थोरै भएपछि नेपाल पठाउने कि आफूलाई राख्ने, नेपाल पठाए पनि अनि कति पैसा रेमिटेन्स काट्छ। अहिलेको रेट अनुसार 0.90 छ, 0.90 छ। हिजो भर्खर मेरो साथीले चाहिँ 3,50,000 घरतिर पठाउँदाखेरि चाहिँ 3,85,000 रुपियाँ, 35,000 रुपियाँ घाटा लाएर पठायो। भनेपछि आफै बुझ्नुहोस् होइन, हाम्रो यो यहाँ 35,000 भनेको चाहिँ हाम्रो यहाँ 3 दिन 4 दिन नाइट काम गरेको पैसा हो कि, 3-4 दिन नाइट गरेको पैसा हो। हामीले त्यति दुखरी नाइट काम गर्ने, अनि त्यसपछि चाहिँ नेपाल पठाउँदाखेरि त्यत्रो पैसा काट्छ भन्ने हुन्छ हामीलाई। त्यही हिसाबले हामीले नेपाल पैसा पठाइदिएन। त्यसरी त्यसरी बढ्दै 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 गएपछि मान्छेहरूलाई 3 वर्ष लाग्ने हो कि होइन। अब कुनैले काम पाएको हुँदैन, कुनैलाई गाह्रो हुन्छ, अब कसैलाई चाहिँ अब बिरामी भएको हुन्छ, हरेक समस्या हुन्छ। त्यसरी चाहिँ अब जापानमा आउने बित्तिकै पैसा कमाउँछु, कन्सल्टेन्सीले नेपालमा भने जस्तो 6 महिनामा तिर्नुहुन्छ, एउटा कामले 1 लाख रुपियाँ मजाले, अनि त्यसपछि अर्को कामले चाहिँ 1 लाख रुपियाँ गर्दाखेरि 2-2.5 लाख रुपियाँ मजाले कमाउनुहुन्छ भनेर हच्चोको भरमा चाहिँ नगर्नु होला। सबै कुरा बुझेर होइन, राम्रोसँग होइन, फलो गरेर एकदम सर्च गरेर, युट्युब छ आजकल, युट्युबको जमाना छ, टिकटकको जमाना छ, सबैतिर हरेक किसिमका भिडियो देख्न पाइन्छ होइन, जेन्युन तरिकाका भिडियो देख्न पाइन्छ। अनि यहाँ आएपछि चाहिँ मेन समस्या भनेको नेपालीहरूलाई कामै खोज्न हो। काम पाएन भने चाहिँ मान्छे बौलाउँछ, डिप्रेसन जान्छ, सुसाइड गर्छ, अरू केही उपाय नै छैन। नेपालमा ऋणले च्यापेको च्यापै, ब्याज स्याज ख्याज के के भन्छ, थपेको थप्पै, मान्छेले यहाँ दिमागमा पुरै प्रेसरको प्रेसर गर्दाखेरि चाहिँ मान्छे अब सुसाइड नगरेर के गर्ने त, अब अन्तिम विकल्पै छैन, अन्तिम उपाय नै छैन। अब चाहिँ तपाईँहरू पनि आउनु छ भने चाहिँ छिटो छिटो आउँछु ऋण तिर्छु भनेर चाहिँ नआउनु होला। अब मनस्थिति के राख्नु होला भन्दाखेरि चाहिँ म फजुल खर्च गर्दिनँ। अब तपाईँले यहाँ भुड्की पाइन्छ, पैसा सेभिङ गरेको लागि भुड्की पाइन्छ, भुड्कीमा चाहिँ सट्ट सेलरी आउने बित्तिकै आँखा चिम्लेर फ्याट्ट पैसा हाल्ने, त्यो गर्नुभयो भने तपाईँको सेभिङ हुन्छ। अरू चाहिँ त्यस्तै हो। आजलाई भिडियो बनाउँदै बनाउँदै अँधेरो पनि भइसकेको छ, पछाडिपट्टि यस्तो अँधेरो भइसकेको छ। अघि भिडियोमा देख्दाखेरि सुरुमा उज्यालो थियो होला, भिडियो बनाउँदै बनाउँदै अँधेरो भएको छ। आजलाई यति नै। तपाईँको मनमा केही छ भने चाहिँ सोध्न सक्नुहुन्छ। अब अरू नेक्स्ट टपिकमा अर्कोमा भेटौँला। नयाँ नयाँ मान्छेले चाहिँ च्यानल सब्सक्राइब गर्नु होला है त। Subscribe, bye bye.